नाम तुलसा पोखरेल गुरुङ, घर झापाको अर्जुनधारा नगरपालिका शनिश्चरे। उहाँको उमेर 39 वर्ष, विवाह भएको 16 वर्ष भयो। पहिलो सन्तान छोरीको उमेर 13 वर्ष। सधैँ सँगै बस्दै आउनुभएका दम्पतिले पहिलो सन्तान भएको केही वर्षदेखि निरन्तर दोस्रो सन्तानको प्रयास गर्नुभयो। तुलसा गर्भवती पनि हुनुभयो। रहर गरिरहेको अवस्थामा अर्को सन्तान हुने जानकारीपछि परिवार पनि खुसी भयो। तर गर्भवती भएको सातौँ महिना पुग्दासम्म पनि बच्चा खेर जाने समस्या भयो। यो समस्या एक पटक मात्र भएन, उहाँले यसखाले पीडा 8 पटकसम्म खेप्नु पर्यो। विभिन्न ठाउँमा उपचार पनि गर्नुभयो, तर पनि सन्तान खेर जाने समस्या रोकिएन। तर जब एक वर्ष अघि झापाको बिर्तामोड स्थित आनन्द डायग्नोस्टिकमा डाक्टर मेघना तिवारीसँग भेट भयो, त्यसपछि भने उहाँले दोस्रो सन्तान प्राप्त गर्न सक्नुभयो। वर्षौंदेखिको त्यो दुःख र कष्ट डाक्टर मेघनाको उपचार र परामर्शले जाति बनाएपछि उज्यालो खबरसँग आफ्ना खुसी साट्दै तुलसा भन्नुहुन्छ, म त डाक्टर मेघनालाई डाक्टर मात्र नभएर भगवान नै मान्छु।
बिहा भएको अहिले 16 वर्ष भयो।
16 वर्ष भयो।
16 वर्ष भयो।
ए, तपाईँको हातमा बोकिराख्नु भएको यो नानी कतिौँ सन्तान हो?
हजुर। यो नानी चाहिँ अब गरममा खेर गएको पनि भन्नुपर्छ।
होइन, यो चाहिँ अहिले तपाईँमा यो दोस्रो सन्तान, यो अर्को पहिलो सन्तान र यो दोस्रो सन्तानको ग्यापिङ चाहिँ कति रह्यो?
यो दोस्रो सन्तान हो अहिले हालसालै चाहिँ। हजुर। 13 वर्ष पुरा भयो।
13 वर्षको ग्यापिङ।
हजुर।
13 वर्षपछि तपाईँले आफ्नो अर्को दोस्रो नानी बोक्न पाउनु भएको छ है।
हजुर हजुर हजुर।
13 वर्षसम्म तपाईँहरूले प्रयास गर्नु भएन कि व्यस्तताले गर्दा दोस्रो सन्तान बनाउनु भएन कि के कारणले हो?
ए प्रयास चाहिँ गरेको हो होइन। नानी पेटमा आउने अनि बस्ने खेर जाने, नानी बस्ने फेरि खेर जाने भइरहेको थियो। एउटा 5 महिनाको गयो होइन, 5 महिना पुरा 6 महिना लागेको थियो, अर्को 4 महिना गयो, त्यसपछि 2.5 महिना 3 महिना गर्दा गर्दै 4 खेप 5 खेप त गइरहेको थियो। अगाडि पनि जान्थ्यो त्यसरी 1.5-2 महिनाको। अनि त्यसबाददेखि म वृत्ता सिटी पनि गएँ होइन, भएन। मनमन एकराजलाई पनि गएको थिएँ, भएको थिएन। नभएपछि मलाई धेरैले यहाँनिर डाक्टर मेघना तिवारीसँग जान राम्रो हुन्छ उहाँ भन्ने कारणले गर्दा म खोज्दै खोज्दै आइपुगेँ होइन। उहाँ नै अहिले मेरो भगवान्को रूपमा उहाँले नानी यतिको बनाइदिनु र मलाई यतिसम्म पार लगाइदिनु भयो।
ए, अनि कसरी सम्पर्क भयो तपाईँको डाक्टर मेघनासँग?
डाक्टर मेघनासँग मलाई अफिसमा आएर एक दुईजनाले अब त गाउँघरमा पनि जानु त त्यहाँनिर मेघना तिवारी, मलाई 76 सालदेखि नै भनेको थियो, तर म यहाँ आइपुगेको थिइनँ कि।
ए,
अनि यहाँ आएर उहाँले अब सबै चेक जाँच गरेर गरिसकेपछि अब तपाईँको बच्चा हुन्छ नआत्तिनु भन्नुभयो। अनि उहाँकै आत्माबलले उहाँलाई गर्दा नै मैले सबै थोक गरेर अहिले पनि उहाँमै हुन्छ होइन, उहाँमै भर परिरहेको छु।
कस्तो महसुस भएको छ तपाईँले दोस्रो सन्तान यसरी काखमा बोक्न पाउँदा?
धेरै खुसी लागेको छ मलाई, धेरै खुसी। अब डाक्टर मेघना तिवारीलाई म डक्टरको, उहाँलाई चाहिँ गडको रूपमा एउटा होइन हेरेको छु मैले, उहाँलाई नै भगवान्को रूपमा मैले उहाँलाई हेरेको छु।
त्यसो त तुलसा मात्र नभएर वर्षौंदेखि सन्तान प्राप्तिको प्रयास गरिरहनुभएका सपना र मनोज सिटौला दम्पतिको काखमा पनि अहिले सन्तान खेल्न पाएको छ। यो दम्पति पनि अहिले खुसी छ।
यो तपाईँको कतिौँ सन्तान हो?
पहिलो।
पहिलो।
हजुर।
ए, अनि विवाह गरेको चाहिँ कति वर्ष भयो तपाईँहरूको?
अब माघमा 2 पुरा पुगेर 3 हुन्छ
2 वर्ष पुरा भएर 3 वर्ष।
लाग्छ।
अनि निकै प्रयास गरेपछि बच्चा भएको हो तपाईँको?
हजुर,
कस्तो कति समयको प्रयास भयो, के के भयो?
यिनको चाहिँ मेरो मनोदराम सिटौला।
ए, हजुरको नाम? हजुर, मनोज।
मनोदराम सिटौला। हजुर, मनोद।
मनोज कि मनोज? मनोद, मनोद राम सिटौला।
हजुर हजुर।
ए, के के कस्तो कस्तो प्रयास गर्नुभयो, कस्तोसम्मको तपाईँहरूले प्रतीक्षा गर्नु पर्यो,
यिनको चाहिँ बिहा भयो। बिहा भए पछाडि दुईचोटि चाहिँ अब बिग्रिने भनौँ न, ब्लिडिङ भयो। अनि त्यो भएपछि अब के चाहिँ गर्ने त भन्दाखेरि डक्टर खोजियो होइन। डक्टर खोजिएपछि उहाँको पत्ता लाग्यो, पत्ता लाग्यो, आइयो। आए पछाडि अनि राम्रो भयो भन्यो।
अनि डाक्टर मेघनासम्म चाहिँ तपाईँहरू कसरी आइपुग्नु भयो?
सोधपुछ।
कसको रेकमेन्ड?
यो एकजना हाम्रो भाइ हुनुहुन्थ्यो गराउनेमा, काकाको छोरा। मेरो त यस्तो यस्तो भयो, दुईचोटि भयो, बिग्रिसक्यो होइन, अब के गर्ने त भन्दाखेरि उहाँले नै भन्नुभयो क्या। फेरि उहाँको माइती घर पनि हाम्रो छेउछाउमै हो। अनि उहाँले भन्नुभयो, मलाई त थाहा थिएन, उहाँले भन्नुभयो त्यहाँ लानु लु भन्नुभयो। यहाँ पछाडि जो खुसी छौँ,
अब कस्तो महसुस भएको छ त तपाईँलाई?
एकदम राम्रो। उहाँसँग त यति हेप्पी छु कि धेरै खुसी छु। एक वर्ष ठ्याक्कै भदौ 14 गतेदेखि हामीले यहाँ आउनु थालेको, ठ्याक्क भदौ 13 गते बच्चा निकालिदिनु हो। एकदम खुसी। हजुर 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 हजुर।
कस्तो महसुस भएको छ तपाईँलाई?
एकदम खुसी छु।
डाक्टर मेघनालाई तपाईँ के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँको ठुलो then छ यसमा डाक्टर साहबको।
यसरी सन्तानको पीडा खेपिरहेका दम्पतिको काखमा खुसीको सहारा बन्नुभएकी डाक्टर मेघना स्त्रीरोग विशेषज्ञको रूपमा काम गर्न थालेको वर्षौं भयो। उहाँले आफ्नो चिकित्सकीय जीवनमा धेरै खाले उपचार र शल्यक्रिया सम्पन्न गर्नुभएको छ। तर तीमध्ये उहाँलाई तुलसा पोखरेलको केस जटिल लाग्यो र उहाँलाई समेत सन्तानको खुसी दिने गरेको उपचार गर्न पाउँदा डाक्टर मेघना पनि निकै प्रफुल्लित हुनुहुन्छ।
मैले दुईजना बिरामीहरू अहिले हालसाल भर्खरै हेरेँ। त्यसमध्येमा पहिलो बिरामी हुनुहुन्थ्यो तुलसा, 39 वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँ चाहिँ पहिला सुरु आउँदाखेरि उहाँ कहाँबाट आउनुभएको त्यो चाहिँ मलाई थाहा भएन होइन। जब उहाँ मेरोमा भित्र आउनुभयो त्यस पछाडि मैले सुरुवात गर्दाखेरि उहाँको जुन हिस्ट्री थियो त्यो हिस्ट्री साह्रै माया लाग्दै थियो। उहाँको हातमा एउटा छोरी थियो, पहिलो बच्चा जुन चाहिँ अपरेसन गरेर सक्सेस भएको थियो। र त्यस पछाडि उहाँको लगभग त्यस्तै उहाँले सम्झिनै नसक्ने गरी बच्चाहरू खेर गएको थियो, धेरै भन्नुभएको थियो उहाँले। अनि उहाँलाई एकदम धेरै टाइम लगाएर हामीले एक एकवटा गरेर सोद्धाखेरि चाहिँ 10 देखि 12वटा जति चाहिँ खेर गएको थियो बच्चा। र उहाँको अवस्था यस्तो नाजुक, मतलब मेन्टली पनि उहाँ चाहिँ एकदम डिस्टर्ब हुनुभएको थियो त्यसले गर्दाखेरि। र सबै कुराले गर्दाखेरि मैले उहाँलाई यसो हेरेँ अनि त्यसपछि मलाई पनि माया लाग्यो। मैले पनि उहाँलाई केही गर्न सकेँ भने चाहिँ, उहाँलाई एउटा बच्चासम्म एउटा दिन सकेँ भने चाहिँ मलाई पनि सक्सेस हुन्छु, म पनि राम्रो हुन्छु, मलाई पनि खुसी लाग्छ भन्ने हिसाबले मैले काम गरेँ। र पेसेन्ट पनि उहाँ एकदमै पोजिटिभै हुनुहुन्थ्यो, एकदमै राम्रो खालको हुनुहुन्थ्यो। उहाँको सोचहरू, उहाँको सबै कुराहरूले गर्दाखेरि चाहिँ मलाई पनि एकदमै सहायता मिल्यो र त्यस कारणले मैले अगाडि बढेँ उहाँसित चाहिँ। गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ अब पहिला डराउनु भएको थियो उहाँ, फेरि खेर जान्छ कि होइन। तर एकैचोटिमा बच्चा उहाँको जस बच्चा मैले उपचार गर्ने भन्दा अगाडि नै मैले औषधि सुरु गरेको थिएँ उहाँलाई चाहिँ। पहिलाको बच्चा धेरै खेर गएको भएर चाहिँ के कारणले गयो होला भनेर धेरै अनुसन्धानहरू गरेँ। धेरै जाँचहरू गर्दाखेरि उहाँको भाइरस, उसमा ब्लडमा भाइरसहरू, किराहरू पनि देखियो। त्यो रिपोर्टमा चाहिँ किराहरू देखेको भएर उहाँलाई मैले पहिल्यैदेखि कुनै औषधि एन्टिबायोटिक्सहरू चलाएँ। प्रेग्नेन्ट हुनुभन्दा अगाडि 3 महिना अगाडिदेखि उहाँलाई औषधि चलाएर त्यस पछाडि ल अब तपाईँले बच्चा राख्नुहोस् भने, त्यसपछि उहाँको ठ्याक्कै बच्चा बसिहाल्यो, औषधि गरेर बच्चा बसिहाल्यो। बच्चा बसिसकेपछि अनि त्यसपछि उहाँले मसँग नियमित चेकअप गराउँदै जानुभयो। गराउँदै जाँदाखेरि उहाँको फर्स्ट 3 महिनाभित्रमा फेरि ब्लिडिङ भयो। एकचोटि ब्लिडिङ भएपछि उहाँ आरो आत्तिनु भयो, अब फेरि पहिला पनि बच्चा खेर गएको छ, अब पनि ब्लिडिङ भयो होला, अब त रहँदैन होला मेरो बच्चा भने उहाँहरू एकदमै मनोबलै कम भइसकेको थियो। त्यसपछि फेरि मैले के पनि हुँदैन, तपाईँको राम्रो हुन्छ, म औषधिहरू फेरि तपाईँलाई थप्छु भनेर विभिन्न इन्जेक्सनहरू दिएर बच्चा अडाउने औषधिहरू सुरु गरिदिएँ। उहाँलाई चाहिँ अरू अरूभन्दा एक्स्ट्रा खोजी गरेर मैले अनुसन्धान गरेर इन्जेक्सनहरू विभिन्न भएको जति एभाइलेबल छ, जति पनि हाम्रो नेपालमा एभाइलेबल छ त्यो औषधिहरू मगाएर उहाँलाई चाहिँ सुईहरू लगाइदिएँ। लगाइसकेपछि त्यसपछि उहाँको बच्चा अडियो, 3 महिना भइसक्यो। अब 3 महिना भइसकेपछि हामीलाई आश जाग्यो, अब यो बच्चा अडिने रहेछ भनेर। तर उहाँलाई चाहिँ आश जागे, उहाँलाई चाहिँ आश अझै पनि भएको थिएन, किनभने त 5 महिना 6 महिनामा बच्चा जान्थ्यो उहाँको। त्यसपछि उहाँले भन्नुभयो 5 महिना 6 महिना नभएसम्म त होइन, अझै पनि हामीले त्यसलाई अझै अरूलाई जस्तो गरेर 3 महिनामै छोडेनौँ हामीले। त्यसपछि अझै पनि थप औषधिहरू अनुसन्धान गर्दै गर्दै 5 महिना 6 महिना 8 महिनासम्म उहाँलाई इन्जेक्सनहरू दिएर राख्यौँ। इन्जेक्सन, दबाईहरू सबै कुराहरू अनुसन्धान गर्दै उहाँलाई हाल्दै औषधि गर्दै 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 8 महिना पुऱ्यायौँ। जब 8 महिना पुऱ्यायौँ त्यस पछाडिको उहाँको श्रीमान आउनुभयो भित्र मसँग, के अरे श्रीमतीसित। अनि मैले सोधेँ उहाँ श्रीमानलाई, अहिलेसम्म मैले देखेको छुइनँ, किन श्रीमान आउनु हुँदैन थियो भन्दाखेरि उहाँले भन्नुभयो कुनै पनि बच्चा अडिँदैन थियो, अब 8 महिना पुग्यो, 8 महिनापछि त अडिन्छ भन्ने आश गर्यो, आश लाग्यो। अनि त्यस कारणले श्रीमान पनि भित्र आउनुभयो। म त छक्क परेँ, ओहो श्रीमानलाई पनि आश थिएन, श्रीमती एक्लै आउनुहुन्थ्यो। त्यस पछाडि अनि उहाँले भन्नुभयो अब सबै परिवारको सबै सदस्यहरूलाई पनि हामी सुनाउँछौँ। त्यसपछि बल्ल उहाँले अरू सदस्यहरूलाई पनि सुनाउन थाल्नुभएछ। अनि त्यसबाट चाहिँ मैले के थाहा पाएँ भने उहाँहरूलाई त 9 महिनासम्म पनि के पनि आशै थिएन। 9 महिना 8 महिनासम्म पनि उहाँहरूले कुरिराख्नु भएको थियो मेरो बच्चा झर्न सक्छ कि झर्न सक्ला कि। 8 महिना जब उहाँको पुग्यो त्यसपछि उहाँको हिम्मत बढ्यो। अनि श्रीमान श्रीमती भएर त्यस पछाडि चाहिँ अनि गर्दै जाँदाखेरि 8.5 महिना जब पुग्यो, 9 महिना र 8.5 महिनाको बिचमा उहाँलाई व्यथा लाग्यो, अब चाहिँ अडाउन सकिँदैन भन्ने कुरा भइसकेपछि तुरन्तै 7 बजीको बिहानको टाइममा गएर चाहिँ मैले अपरेसन गरेर त्यो बच्चा झिकिदिएँ।
अहिले पनि बिर्तामोडमा डाक्टर मेघनासँग परामर्श लिन झापासहित इलाम, पाँचथर र भारतको नजिकैका सीमावर्ती ठाउँबाट समेत मानिसहरू आउने गर्छन्। उहाँको उचित परामर्शसहितको उपचार र शल्यक्रिया प्रक्रियाका कारण वर्षौंदेखि सन्तानविहीन भएकाहरूको काखले सन्तान पाएको छ।